चालु आर्थिक वर्ष 2081-82 का लागि वीरगञ्ज भन्सार कार्यालयले कुल 2 खर्ब 19 अर्ब रुपैयाँ राजस्व असुलीको लक्ष्य पाएको हो, जसमध्ये श्रावणदेखि वैशाखसम्म 10 महिनाका लागि यो भन्सार कार्यालयलाई सरकारले 1 खर्ब 78 अर्ब 62 करोड रुपैयाँ राजस्व असुली गर्ने लक्ष्य दिएको थियो। यस अवधिमा यो भन्सार कार्यालयले 1 खर्ब 40 अर्ब 42 करोड रुपैयाँ अर्थात् लक्ष्यको 78.62% राजस्व असुली गर्न सफल भएको हो। गत आर्थिक वर्षको यो अवधिसम्म यो भन्सारले 1 खर्ब 27 अर्ब 46 करोड रुपैयाँ मात्र सङ्कलन गरेको थियो, जुन गत वर्ष पाएको लक्ष्यको 62.82% मात्र हो।
कुल हाम्रो लक्ष्यको करिब करिब 79% को हाराहारीमा अहिले हामी राजस्व सङ्कलन को लक्ष्य हासिल गरेका छौँ। यसलाई चाहिँ गत वर्षको वैशाख मसान्तसम्मको अवधिको तुलना गरेर हेर्दाखेरि चाहिँ गत वर्ष 1 खर्ब 27 अर्ब जति चाहिँ राजस्व असुली भएको थियो, त्यो चाहिँ करिब 13%ले यो आर्थिक वर्षमा हामी चाहिँ वृद्धि भएको छ।
सुक्खा बन्दरगाह भन्सार कार्यालयको राजस्व असुलीमा पनि क्रमिक रूपमा सुधार हुँदै गएको देखिएको छ। चालु आर्थिक वर्षका लागि सुक्खा बन्दरगाह भन्सार कार्यालयले कुल 60 अर्ब 4 करोड रुपैयाँ राजस्व असुलीको लक्ष्य पाएको हो, जसमध्ये चालु आर्थिक वर्षको 10 महिनाका लागि यो भन्सार कार्यालयले 41 अर्ब 18 करोड रुपैयाँ राजस्व असुली गर्न सफल भएको छ, जुन लक्ष्यको 83.68% हो। गत वर्षसँग तुलना गर्दा यस अवधिमा यो भन्सार कार्यालयले लक्ष्यको 73.77% मात्र राजस्व असुली गरेको थियो।
गत वर्ष यही अवधिमा 10 महिनामा 40 अर्ब 3 करोड राजस्व असुली भएको थियो भने अहिले 41 अर्ब 18 करोड राजस्व असुली भई गत वर्षको तुलनामा 1 अर्ब 14 करोड करिब भनौँ 2.85% वृद्धि देखिन्छ।
2 वर्ष अघिसम्म लक्ष्यको 100% भन्दा बढी राजस्व असुली गरेको वीरगञ्ज भन्सारले गत वर्ष आर्थिक क्षेत्र ओह्रालो लागेको कारण लक्ष्य भेटाउन सकेन। लक्ष्यको 60% को हाराहारीमा मात्र राजस्व असुली गरेको वीरगञ्ज भन्सारको राजस्व असुलीको लक्ष्य घटाएर सरकारले 2 खर्ब 19 अर्बमा झारेको हो। त्यस्तै गत वर्ष कुल 65 अर्ब 94 करोड रुपैयाँ राजस्व असुलीको लक्ष्य पाएको सुक्खा बन्दरगाह भन्सार कार्यालयले पनि तोकिएको लक्ष्य भेटाउन सकेन। लक्ष्यको 71.75% मात्र राजस्व असुली गरेको सुक्खा बन्दरगाह भन्सार कार्यालयको लक्ष्य पनि घटाएर सरकारले 60 अर्ब 4 करोडमा झारेको हो। कान्तिपुर समाचारका लागि सहकर्मी पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।